नमस्कार दर्शकबिन, नेकपा एमालेमा बोल्न पाइन्न, त्यसमाथि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध त चुइक्क गर्नसम्म पाइन्न। यो चर्चा यत्रतत्र सर्वत्र व्याप्त छ र यही चर्चालाई पुष्टि हुने गरी आज नेकपा एमाले निर्णय गरेको छ तीनजना नेताहरूलाई कारबाही गरेर। भीम रावललाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासित गरिएको छ भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डेलाई अनि केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरिएको छ।
हामीले योभन्दा अगाडिको बैठक, अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको, यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो, उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
किन कारबाही गरियो सर्वप्रथम त्यो जान्ने प्रयत्न गरौँ। उनीहरू तीनजनालाई विशेष गरेर पछिल्लो समय नेकपा एमाले पार्टी कार्यालय निर्माण गर्नका लागि विवादित व्यवसायी जो विशेष अदालतबाट दोषी ठहर समेत भइसकेका हुन् राजस्व छली प्रकरणमा मीनबहादुर गुरुङ ललिता निवास जग्गा प्रकरणमा उनको संलग्नता रहेको भने अहिले पनि उनी छानबिनकै दायरामा छन्। तसर्थ उनको विवादित व्यक्तित्वको विषयमा धेरै व्याख्या गरिरहनु परेन, सबै उनको विवादित व्यक्तित्वको बारेमा चिरपरिचित नै छन्। मीनबहादुर गुरुङबाट नेकपा एमाले, त्यसमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले जमिन दान लिन्छन् र उक्त निर्णयको विरोध गर्छन् तीनजना नेताहरू भीम रावल, उषा किरण तिमिल्सिना अनि बिन्दा पाण्डे। र बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना लगायतका नेताहरूको तर्क कुनै पनि विवादित व्यवसायीबाट लिनुभन्दा पनि पार्टी कार्यालय पार्टी नेता कार्यकर्ताहरूको योगदानमा बनाउनुपर्छ भन्नेमा विशेष जोड रहन्छ। त्यो बेला पनि स्पष्टीकरण सोधियो तीनैजनालाई, भीम रावललाई, बिन्दा पाण्डेलाई अनि उषा किरण तिमिल्सिनालाई। र अहिले नेकपा एमाले तीनजना नेताहरूलाई नै कारवाही गरेको छ। भीम रावललाई त पार्टीबाटै निष्कासित गरिदिएको छ र बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको छ, जिम्मेवारीबाट मुक्त गरेको छ। दर्शकबिन, यससँगै नेताहरूका प्रतिक्रिया पनि आइसकेका छन्। कारबाहीमा परेका, निलम्बनमा परेका नेताहरूका प्रतिक्रिया आएका छन्। हामी कुन कुन नेताले के के प्रतिक्रिया दिए यहाँहरूलाई त्यो बताउँदैछौँ। सर्वप्रथम केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाको कुरा गरौँ। उषा किरण तिमिल्सिनाको एउटा स्ट्याटस आएको छ जुन यस प्रकार छ। आजै पनि आफ्नो जिम्मेवारी भएको नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत शिवपुरी गाउँपालिका कमिटिको शपथ ग्रहण कार्यक्रम थियो। उक्त कार्यक्रम सकेर भर्खर घर आइपुगेको छु। तल्लो तहका आम कार्यकर्ता तिनको लगाव, मेहनत र चासोको अगाध माया लाग्छ। यता 6 महिना निलम्बनको निर्णय भएछ। पञ्चायत विरुद्ध लडेर आउनुभएको नेतृत्वगणले पञ्चकै नक्कल नगर्नु भएको भए हुन्थ्यो। पञ्चायत विरुद्ध लडेर आउनुभएको नेतृत्वगणले पञ्चकै नक्कल नगर्नु भएको भए हुन्थ्यो। उषा किरणको यो कडा प्रहार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई। उनले भनेकी छन्, पञ्चका विरुद्ध लडेर आएको नेतृत्वगण पञ्चकै नक्कल गर्ने हदसम्म नउत्रिएको भए हुन्थ्यो। दर्शकबिन, यो विषयमा हामीले बिन्दा पाण्डेको धारणा पनि लिएका छौँ। अब यहाँहरूलाई हामी बिन्दा पाण्डेको अभिव्यक्ति पनि सुनाउँछौँ। ठ्याक्क तपाईँहरू बोलेकै आधारमा तपाईँ चाहिँ कारबाहीमा निलम्बनमा पर्नुभयो।
होइन, मैले पार्टीले गरेको निर्णय कार्यान्वयन गर्नुपर्छ भनेर बोलेको हो।
हो,
किन भन्दा हाम्रो चाहिँ गएको केन्द्रीय कमिटीले पनि अब पार्टी भवन आफै बनाउने निर्णय गरेको थियो।
हजुर,
अनि 78मा अब अध्यक्षले के अरे शिलान्यास गरेको बल्खुको चाहिँ नि पार्टी भवनको शिलान्यास अलपत्र परेको छ।
हो
त्यसरी चाहिँ अध्यक्षले शिलान्यास गरेको कुरोलाई अलपत्र छाडेर अनि अन्त खोज्दै हिँड्ने खालको कुरा गर्नु हुँदैन।
हो
अनि पार्टीले चाहिँ केन्द्रीय कमिटीले नै अब आफै पैसा उठाएर चाहिँ नि सङ्कलन गरेर गर्ने। त्यसपछि सबभन्दा हाम्रो त महाधिवेशनभन्दा पछाडिको ठुलो संयन्त्र भनेको त राष्ट्रिय परिषद हो।
हो,
अब राष्ट्रिय परिषदले पनि अब त्यहाँ चाहिँ नि सबै सदस्यबाट कम्तीमा 100 रुपियाँ उठाउने भनेर अब त्यहाँ त लाख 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 रुपियाँसम्म त हाम्रो परिषदको बेलामा निर्णय हुने बित्तिकै पनि हाम्रा परिषदका सदस्यहरूले चाहिँ नि अकाउन्टमा जम्मा पनि गरिसक्नु भएको थियो।
अँ
अहिले चाहिँ सबै सदस्यहरूबाट कम्तीमा 100 रुपियाँ चाहिँ नि सदस्यता रिन्यू गर्दैखेरिमा पनि उठाइसकेको उठाउने प्रक्रियामै थियो।
हो हो,
अनि अब राष्ट्रिय परिषदको बैठकभन्दा पछाडि त्यसलाई चाहिँ कार्ययोजना बनाएर वार्षिक कार्ययोजनामा अस्ति भदौको अन्तिममा भएको पोलिट ब्युरोले पनि अब राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ, धेरैभन्दा धेरै नागरिकहरूलाई चाहिँ के अरे हाम्रा चाहिँ सदस्यहरूलाई पार्टीमाथि आफ्नो चाहिँ नि अपनत्व अनुभूति गराउनुपर्छ भन्ने हिसाबले कार्ययोजना भदौको अन्तिममा चाहिँ गरेको निर्णय भर्खर चाहिँ म होइन तल मातहतमा पुग्दै थियो।
हजुर,
अब त्यस्तो राम्रो पार्टीले गरेको चाहिँ नि ठुलो चाहिँ नि होइन निर्णायक त्यो ठाउँहरूबाट गरेको निर्णयलाई आकस्मिक हिसाबबाट चाहिँ नि सचिवालयको नाममा र कसैले म एक्लै चाहिँ नि भवन बनाइदिन्छु भनेको आधारमा पार्टीको चाहिँ प्रक्रियागत गरेको निर्णयलाई त्यसरी चाहिँ तोडिनु हुँदैन थियो।
हो
र यदि त्यसमा परिवर्तन गर्नै पर्थ्यो भने पनि कम्तीमा पनि त्यसलाई अलिकति विधिसम्मत हिसाबबाट सचिवालय छ, स्थायी कमिटी छ, कम्तीमा पनि सबभन्दा पहिला निर्णय गर्ने केन्द्रीय कमिटीमा यो विषय चाहिँ यस्तो यस्तो छ भनेर छलफल गरेर निर्णय गरिनु पर्थ्यो भन्ने चाहिँ यो विधिसम्मत हिसाबबाट जानु पर्थ्यो, त्यो गएन भन्ने खालको कुरा हो।
हो, अह
र अर्को कुरा चाहिँ हामी सुशासन कायम गर्ने भनेर अहिले चाहिँ 7 बुँदे सहमतिको आधारमा सरकारमा गएको 2 नम्बरको बुँदामै हामीले चाहिँ सुशासनको कुरा गरेका छौँ।
हो,
अनि त्यसपछि नेपाल सरकारसँगै चाहिँ नि मुद्दा रहिराखेको विवादित व्यक्तिसँग प्रधानमन्त्रीले हात थाप्ने खालको कुरो,
हजुर, हो
यसले चाहिँ नि सुशासनमा को जुन हाम्रो चाहिँ सहमति थियो त्यसमा चाहिँ आम नागरिकले प्रश्न गर्ने स्थिति सिर्जना गर्नु चाहिँ गलत भयो भन्ने खालको कुरा नै उठाएको हो। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ जे उठाइयो त्यो पार्टीको निर्णय कार्यान्वयन गर्ने खालको कुरो र सुशासनको पक्षमा नै उठाएर त्यो पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने र पार्टीलाई सिस्टममा चलाउनुपर्छ भन्ने कुरा नै हो। अब त्यो कुरालाई अब फेरि पनि अब त्यो सचिवालयले अब त्यो चाहिँ नि निर्णय विपरीत भनेर भन्दा चाहिँ अब निर्णय भनेको चाहिँ हामी अब एउटा व्यक्तिको प्राधिकार हुने कि सामूहिक निर्णय भनेर यो कोके कालदेखि नै चाहिँ एउटा चल्दै आएको चाहिँ नि लामो बहसपछि पछि त्यतिखेर मदन भण्डारीहरूसँग यो चाहिँ मुक्ति मोर्चासँग नै एकीकरण भइसके पछाडि चाहिँ कम्युनिस्ट पार्टी चाहिँ प्राधिकारको हिसाबले चल्ने होइन, यो चाहिँ नि सामूहिक निर्णयमा चल्नुपर्छ र विधिसम्मत निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भनेर यो त त्यतिखेर नै पनि चाहिँ बहस भएर निर्णय गरेको कुरा हो।
हो हो
त्यही कुरालाई संस्थागत गरेर जनताको बहुदलीय जनवादले चाहिँ त्यसलाई एउटा चाहिँ सैद्धान्तिकरण गरेको कुरा छ।
हो
त्यही गाइडलाइनमा आज हामी पार्टीको नीति चाहिँ त्यो अनुसार चाहिँ चल्ने भनिराखेका छौँ भने अनि अहिले आएर चाहिँ फेरि हामी के प्राधिकारको चरणबाट चाहिँ अगाडि बढ्न खोजेको हो कि भनेदेखि पार्टीले त्यसलाई नै त्यही हिसाबबाट बुझ्नु पर्यो।
हो हो
होइन, हामी चाहिँ फेरि पनि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तबाट चल्ने हो। जनताको बहुदलीय जनवादले भनेको जस्तै हामीले चाहिँ आन्तरिक लोकतन्त्रलाई पनि चाहिँ सुदृढ गर्दै जानुपर्छ।
हो।
अब यो के अरे बहुदलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र त्यस पछाडि चाहिँ नि जनताको मतबाटै राज्य सत्तामा गएर हामीले चाहिँ समाजमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने बाटोबाट जाने हो भने यो चाहिँ नि जनताले मन नपराउने खालको
हो।
यो चाहिँ नि निर्णय गरिनु हुँदैन। त्यसले गर्दाखेरि निश्चित मान्छेलाई लागेको कुरा चाहिँ पार्टी निर्णय हो भनेर त्यसैलाई जबरजस्ती पार्टी निर्णय भनेर जाने खालको कुराले हामीले जुन चाहिँ नि अब राष्ट्रिय शक्ति निर्माण गर्ने भनेका छौँ, यो कुराले हामीलाई त्यो दिशामा लैजान्छ भन्ने प्रश्न त अझै पनि बाँकी छ। तर अब आज उहाँहरूले जे निर्णय गर्नुभएको छ, यो निर्णयले नेकपा एमालेलाई बलियो बनाउँछ, राष्ट्रिय शक्तिको हिसाबले स्थापित गर्छ भने हामी एक दुईजना मान्छे बाहिर बसेर केही फरक पर्दैन। त्यसको लागि चाहिँ उहाँहरूको इच्छा अनुसार पार्टी बलियो भयो भनेदेखि अब त्यो चाहिँ नेपाली नागरिकहरूले हेरि नै हाल्छन्, हामी पनि बाहिर बसेर हेरौँला। शुभकामना नै छ भन्छु मैले।
यसले त के मजबुत बनाउँछ र? उषा किरण तिमिल्सिनाले चाहिँ पञ्चहरूको नक्कल भन्नुभएको छ, भीम रावलले निरङ्कुश कदम भन्नुभएको छ, तपाईँको चाहिँ के छ टिप्पणी यसमा चाहिँ?
होइन, त्यही त, यो चाहिँ हामी चाहिँ नि सामूहिक निर्णयबाट चल्ने कि यो चाहिँ फेरि हामी प्राधिकार, एउटा प्राधिकार भनेको चाहिँ पार्टीमा एउटा नेता हुन्छ, त्यो नेताले चाहिँ नि गरेको निर्णय नै सिङ्गो पार्टीले मान्नुपर्छ भनेर यो चाहिँ नि यो त्यसलाई चाहिँ नि पार्टीभित्रको चाहिँ नि त्यो प्राधिकार सिस्टम भनेर भन्छ क्या।
हो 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 हो
त्यसले पार्टी चाहिँ अब यो प्राधिकार सिस्टममा हामी प्रणालीमा जान खोजेको हो कि हामी चाहिँ फेरि पनि सामूहिक निर्णय यो चाहिँ के भन्छ जनवादी केन्द्रीयतामा जाने भनेको चाहिँ सामूहिक निर्णय गर्ने र सबैभन्दा ठुलो चाहिँ जुन के भन्छ संयन्त्रले गरेको निर्णय चाहिँ त्यही संयन्त्रमा नपुगिकन त्यसलाई उल्टाउन सकिँदैन भन्ने खालको कुरामा जाने भन्ने खालको चाहिँ यो प्रश्नको जवाफ चाहिँ पार्टी पङ्क्तिले दिनुपर्छ, पार्टी नेतृत्वले दिनुपर्छ भन्ने लाग्छ होइन।
हो हो हो।
त्यही नै हो मेरो चाहिँ।
एमालेमा चाहिँ अब
हामी प्राधिकार प्रणालीमा फर्किन लागेको हो भन्ने चाहिँ मेरो प्रश्न हो।
प्राधिकार त्यो
अब प्राधिकार प्रणालीमा फर्कने हो भने चाहिँ अध्यक्षले भनेको कुरा नै सिङ्गो पार्टीको निर्णय हुन्छ होइन।
हो हो
हामी जनताको बहुदलीय जनवादको प्रणाली अन्तर्गत जाने हो भने चाहिँ यो पार्टी कार्यालय के अरे पार्टी सदस्यहरूकै अपनत्व रहने गरी बन्नुपर्छ भनेर सबभन्दा पहिला निर्णय गरेको केन्द्रीय कमिटीले हो। त्यसलाई चाहिँ अनुमोदन गरेको राष्ट्रिय परिषदले हो। अब त्यसको त्यहाँबाट गरिएको निर्णयलाई चाहिँ सचिवालयमा रहेका केही चाहिँ नेताहरूले ल्याएको अपारदर्शी प्रस्ताव
हो
ले चाहिँ काट्न सक्दैन भन्ने नै हो।
तिनै विधि र प्रक्रियाहरू, तिनै चरणहरू पार गर्नु पर्यो अनि बल्ल यदि फेर्ने हो भने पनि निर्णय त्यसरी फेर्नु पर्यो भन्ने।
हो, हजुर हजुर।
एमालेमा चाहिँ के ओली अध्यक्षका विरुद्ध, ओलीका विरुद्ध चुइक्क बोल्न नपाइने अवस्था हो
अब त्यो त यो के अरे अहिलेसम्मका प्रक्रियाहरूले देखाइराखेका छन् नि, त्यसलाई किन भन्नै परेन, गतिविधिले देखाइराखेको छ त।
भन्नै परेन। घटनाक्रमहरू बोल्छ होइन। असन्तुष्टि स्पष्ट छ, आक्रोश स्पष्ट छ र पार्टीभित्रका अन्य नेताहरूमा पनि जसले आलोचनात्मक चेत राख्दछन् उकुस मुकुस अवश्य होला, तर अब यदि त्यस्ता आलोचनात्मक चेत राख्ने व्यक्तिहरू, त्यस्ता नेताहरू पनि बोले भने उनीहरूका लागि पनि यो अहिलेको घटना चेतावनी हुनेछ कि यदि तिमीहरू केपी शर्मा ओली पार्टी अध्यक्षले गरेको निर्णयका विरुद्ध एक शब्द पनि बोल्यौ भने यही हविगत हुनेछ, यसरी नै कारबाही हुनेछ। यो स्पष्ट सन्देश पनि दिएको हुनुपर्छ पार्टी नेतृत्वले। यहाँहरूले यो घटनालाई कसरी हेर्नुभएको छ कृपया कमेन्ट गरेर बताउनुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको हरेक पल शुभ बितोस्। शुभरात्रि।